हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई आज मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी बिहेमा जानु आँटेको, एकदमै घाम लागिरहेछ। अब एकछिनमा जाने चाहिँ लगभग बेला भइसक्यो, तर एकदमै घाम लागिरहेछ यहाँनिर, बाहिर टनटनाटन घाम लागिरहेछ। त्यही भएर हामी चाहिँ अब एकछिनमा जाने, अलिक शीतल भएपछि। अहिले अलिक जुकाम लागिराखेको छ, यो गर्मीको एकदम धुलो पल्युसनले गर्दाखेरि नाक पुरा चिलाइराखेको छ अनि एकदम ज्वरो आउने जस्तो भइराखेको छ मलाई चाहिँ। त्यही भएर बिहेमा जाने मन पनि थिएन र पनि आफ्नै मान्छेको बिहे छ, त्यही भएर चाहिँ अब हामी जानु लागेको। यहाँ चाहिँ हाम्रो सेना मेनाहरू यसरी गफ गर्छन्, दिउँसो काम छैन बस्यो। दिउँसो सुत्यो अनि उठ्यो अनि काम छैन, फेरि चिया खायो बस्यो, यति छ यहाँको कामै।
काम दियो न त नि।
यति छ है यहाँनिरको कामहरू। तल कोही कोही कामहरू सुपर फास्टहरू कोही कोही तल दिदी तल सुरु भइसकेको छ। मैले चाहिँ आज बिहेको लागि यो साडीहरू रेडी बनाएको थिएँ, यो लगाउँ कि यो लगाउँ भनेर, तर आज एकदमै गर्मी भयो, त्यही भएर म चाहिँ हल्का फुल्का साडी नलगाएर यो लेहेङ्गा स्टाइलको यो लगाएर जाँदैछु। अब म तयार हुनु लागेको। बिहेको लागि चाहिँ साडी मेरो बेस्ट अप्सन हो, तर गर्मीले गर्दा आज चाहिँ एकदम लगाउनु नै सकिनँ मैले। तयार हुनुको लागि चाहिँ हाम्रोमा चाहिँ बेग्लै ऐना छैन, त्यही भएर म चाहिँ दराजमै सानो ऐनामा एडजस्ट गरिरहेको छु। अनि त्यस्तो धेरै मेकअप त मलाई आउँदैन पनि, गर्मी छ फेरि म गर्दिनँ पनि। अनि यसो हल्का फुल्का काजल, अनि काजल चाहिँ म जति बेला पनि लगाउँछु है साथीहरू। अनि हल्का काजल, लिपस्टिक अनि त्यही क्रिम स्रिम लगायो अनि म तयार हुँदै गरेको अवस्था हो। यति बेला म तयार हुँदैछु। अनि आँखा सानो छ नि त साथीहरू, त्यही भएर काजल नलगाई चाहिँ एकदमै हुँदैन क्या। अनि म देखाउँदैछु बहिनीलाई कस्तो लाग्यो भनेर। अनि म यति बेला तयार भएँ। साथीहरू, कस्तो लाग्दैछ भनिदिनुहोस् है। एकदमै गर्मी छ, त्यही भएर मैले चाहिँ यस्तो ड्रेस लगाएँ, एकदम कम्फर्ट मजाको, पल्लु पनि पक्रिनु परेन, एकदमै सिम्पल। मेकअप पनि मैले त्यस्तो धेरै गरेको छैन, मलाई त्यस्तो धेरै मेकअप गर्नु पनि आउँदैन। म एकदम सिम्पल यत्तिकै तयार भएँ। कमेन्टमा भनिदिनु होला साथीहरू कस्तो देखिँदैछु भनेर। तयार भएर अब हामी लागेको। ब्याग कस्तो छ साथीहरू? यो लखनऊ मेड है, लखनऊबाट दिदीले ल्याइदिएको ब्याग। यो मेरो कपाल अलिकति बिग्रिएछ कि क्या हो। यता मान्छे पर्खिँदा पर्खिँदा वाक्क लागेको अवस्था। ल हामी गएर आउने ल। Okay, bye bye bye. हामीहरू पार्टी भएको ठाउँमा पुग्यौँ। भित्र पुग्दाखेरि त मम्मीहरू चाहिँ अघि आइपुगेर खाना खानु हुँदै रहेछ। अनि हामी पनि बेहुला बेहुलीलाई टिका लगाइदिउँ न त भनेर भनेको, फेरि त्यहाँ मम्मीले होइन पहिले खाना खाइहालौँ अनि बेहुला बेहुलीले पनि खाना खानु हुँदैछ भन्नुभयो। अनि हामी पनि खाना खानु लाग्यौँ। खाना चाहिँ एकदमै मिठो थियो अनि धेरै भेराइटी पनि बनेको रहेछ। अनि मम्मीहरूसँग बसेर हामीले खाना खायौँ। त्यस पछाडि एकछिन बाहिर निस्केर बहिनीसँग यसो फोटोसोटो खिचौँ भनेर अनि फोटो खिच्नुको लागि तयारी हुँदै गरेको। अनि बहिनीको चाहिँ अलिकति पेट देख्यो भनेर मैले चाहिँ साडीहरू यसरी लगाउनुपर्छ है भनेर सिकाउँदैछु। त्यस पछाडि सबैजना माथि गयौँ अनि बेहुला बेहुलीलाई टिका लगाउनुको लागि तर्खर गर्दै गरेको। अनि यहाँ चाहिँ बिहे चाहिँ पहिले नै बहिनी ज्वाइँको बिहे चाहिँ अलिक अगाडि नै भइसकेको थियो अनि पार्टी चाहिँ दिनु बाँकी थियो, त्यही भएर चाहिँ उहाँहरूले आफन्तजनहरूलाई बोलाएर यसो पार्टी गर्नुभएको थियो। अनि हामीले पनि यहाँनिर टिका लगाइदियौँ अनि बहिनी ज्वाइँलाई आशीर्वाद दिँदै अनि मैले एउटा सानो गिफ्ट लगिदिएको थिएँ अनि त्यो पनि मैले अनि बहिनीको हातमा दिएँ। अनि त्यस पछाडि अनि सबैले टिकाहरू लगाइदियौँ हामीले यहाँनिर चाहिँ। अनि टिका लगाएर अनि एकछिन गफहरू पनि गर्दै बस्यौँ। मम्मी र दिदीले पनि टिका लगाइदिइसक्नु भयो। त्यस पछाडि पालो आयो हाम्रो मिलन दाईको। अनि मिलन दाईले चाहिँ एकदम सही तरिकाले टिका लगाइदिनु भयो। हाम्रोमा चाहिँ पहिले चेलीलाई टिका लगाइन्छ अनि अघि मैले चाहिँ त्यस्तो गरेको थिइनँ। अनि मिलन दाईले चाहिँ एकदम सही तरिकाले नै पहिले चेलीलाई टिका लगाइदिनु भयो। अनि त्यस पछाडि ज्वाइँलाई टिका लगाइदिनु भयो। अनि टिकाहरू लगाइदिइसके पछाडि अनि हामी पनि धेरै बेर भइसकेको थियो नि त, अनि सबैलाई बाई गर्दै अनि बाहिर निस्क्यौँ। अनि त्यहाँनिर अरू साथीहरू दिदीहरू पनि आउनुभएको थियो। अनि सबैसँग भेटघाट गर्दै अनि बाई गर्दै अनि बाहिर निस्केँ। अनि यहाँनिर चाहिँ अनि हाम्रो बहिनीको ज्वाइँ पनि हुनुहुन्थ्यो अनि भाइलाई पनि बाई गऱ्यौँ। अनि त्यस पछाडि हामी निस्क्यौँ बाहिर। यो चाहिँ चारालीको भान्साघर गेस्ट हाउस है साथीहरू, एकदमै मिठो खानाहरू पाउँछ। अनि हस् त साथीहरू, आजको लागि यति नै, बाई बाई।